भाइ नमस्कार। नमस्कार है।
नमस्कार, मेरो नाम कृष्ण कार्की।
के नाम हजुरको? कृष्ण कार्की। कहाँदेखि आउनुभयो कृष्ण?
म दिल्लीदेखि।
दिल्लीदेखि। किन आउनु भएको अहिले यतिखेर हामीलाई भेट्न?
म आमा बाउ खोज्न।
आमा बुवा खोज्न। आमा बुवा कहाँ जानुभयो र?
हजुर। मेरो जिल्ला बैतडी जिल्ला भन्छन्, नजिकको इन्डियाको सिमाना पर्थ्यो। म गाई भैँसी हेर्ने बेला ठुलोबाको छोरासँगै हुनुहुन्थ्यो हामी।
कति वर्ष भयो हजुर बा आमाबाट छुट्टिएको?
म सानै थिएँ उही बेला, 3मा पढ्थेँ पहाडमा।
3मा। अहिले कति वर्षको पुग्नुभयो?
अहिले 17 अब।
17 वर्षको।
हजुर।
भनेपछि 10-12 वर्ष भयो।
हजुर। हजुर।
घर थाहा छैन?
घर थाहा छैन।
घर कहाँनिर हो याद छ? सम्झिन सक्छ पहिलाको कुरा?
मेरो घरको नजिकै बोर्डर हुनुहुन्छ।
एकदमै महत्त्वपूर्ण कुरा छ। आज यी भाइ आफ्नो घर खोज्न आएका छन्। 10-12 वर्ष अगाडिदेखि सम्पर्कविहीन उनी दिल्लीदेखि अहिले मेरो घर मेरो बुवा आमा खोजिदिनु पर्यो भनेर आएका हुन्। भाइ सानैमा 3 कक्षामा पढ्दाखेरि नै उनी घरबाट सम्पर्कविहीन भएका रहेछन्। बोर्डरको नजिकै घर, उनी हिँडे, कता गए, कसैले लगिदियो, कसैले लगेको थियो?
मलाई यति थाहा छ, ठुलोबाको छोरा हामी दुइटा बाख्रा हेर्न लागेका थिए।
ठुलोबाको छोराको नाम के हो?
उसको नाम भुवन हो, भुवन कार्की हो, कृष्ण कार्की।
भूपेन। भूपेन के? कार्की। तपाईँको नाम के हो? कृष्ण कार्की। हजुरको बुवा आमाको नाम याद छ?
बुवाको त थाहा छैन, बुवा सरकारी काम गर्नुहुन्थ्यो, जङ्गल विभागको काम गर्नुहुन्थ्यो।
बुवा जङ्गल विभागमा काम गर्नुहुन्थ्यो।
काम
आमाको नाम के हो?
आमा बोर्डरमा बस्नु, आमाको त्यो थाहा छैन, बोर्डरमा बस्नुहुन्थ्यो आमाले।
दाजुभाइ छ कि नै हजुरको?
दाइ, ठुलो दाइ आर्मीमा हुनुहुन्थ्यो, नेपाल आर्मीमा
ठुल्दै नेपाल आर्मीमा हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
नाम याद छ?
नै
एकदमै। घर कहाँ रे?
बैतडी जिल्ला।
बैतडी जिल्ला। कुन ठाउँ याद छ?
हजुर। मेरो घरको नजिकै यता दार्चुला पर्छ, यता बैतडी जिल्ला सिमाना पर्छ।
उहाँको घर नजिकै दार्चुला पर्छ, बैतडी यता नजिकै सिमाना पर्छ।
हजुर।
दाई नेपाल आर्मीमा कार्यरत हुनुहुन्थ्यो रे, बुवा जङ्गल यो वन विभागमा काम गर्नुहुन्थ्यो रे। सरकारी जागिरै हो?
हजुर।
बुवाको पनि सरकारी जागिर हो?
बुवाको सरकारी।
सरकारी जागिर हो। आमा के गर्नुहुन्थ्यो?
आमा बोर्डरमा बस्नुहुन्थ्यो।
आमा केमा? बोर्डरमा?
बोर्डरमा बसेर खै है त्यो थाहा छैन, यो कपडा लगाएर एक स्कुलको जस्तो ड्रेस लगाएर जानुहुन्थ्यो आमाले।
ए हजुरलाई याद छैन।
यहाँ कार्ड हालेको हुन्थ्यो, बोर्डरमा बसेको हुन्थ्यो आमा।
ए बोर्डर के ड्रेस लगाएर कार्ड भिरेर जानुहुन्थ्यो रे भन्दै हुनुहुन्छ। तपाईँको साथीको नाम के रे?
मेरो साथीको नाम, एकको नाम भुवन हो, उसँग मल्ल घरको दाइ।
भूपेन। हजुर बाख्रा चराउन जाँदा को को हुनुहुन्थ्यो?
म हुने बेला केशव हुनुहुन्थ्यो, एक धनराज दाई भन्ने हुनुहुन्थ्यो। हामी 4-5 जना थियौँ बाख्रा हेर्ने बेला। म चौरी गाई हुन्छ नि, चौरी गाईहरू यो च्याङ्रा स्याङ्रा हेर्ने काम गर्थ्यो, सँगै भोटे कुकुर हुनु।
बुवा आमा खोज्न आउनु भएको, अनि चोट लागेछ त फेरि के भयो?
हजुर। ए म इन्डियाबाट आउने बेला पलिया लखिमपुर खिरी उत्तर प्रदेशमा म पुलिसको उमा ह्यान्डओभर गरेको थियो मलाई 4 लाइन सिडब्लूले। उनले पहिले धनगढी पठाउँछ भन्ने बेला हामी अनाथ आश्रममा आउने बेला 2-3 जना हामी नेपाली बच्चाहरू।
इन्डियामा कहाँ बस्छ त आफू?
म इन्डिया अनाथ आश्रममा थिएँ।
अहिले त अनाथ आश्रममा छैन।
अनाथ आश्रमबाट उहाँबाट पठाउनु भएको थियो सरहरूले, बाबु आफै आमा बाबा खोज भनेर।
अनि चोट कसरी लाग्यो त यहाँ आउँदा?
यहाँ आउने बेला बोर्डरमा पुलिसहरू, इन्डियाको पुलिसहरूले समातेको थियो। मैले भने दाइ यस्तो त तिमीसँग कागज आएको थियो, घर पठाइदिनु पऱ्यो, हिँड्नु नि घर देखाउँछ भन्ने बेला दुईजना पुलिसहरूले मजाक मजाक गर्नेमा यार यो त होइन पागल हो यो त यार, कहाँबाट यस्तो हुन्छ त यार, यहाँ म त पुगाएँ यसलाई आफै पठाइदियो भन्ने बेला म आफै गएन। सर म बसेको बसिरहेँ पुलिसको गेटमा।
हजुरको चोरी पनि भयो सामानहरू?
सामानमा मलाई 40,000 रुपियाँ भाडो दिनुभएको थियो सरहरूले, चन्दा उठाएर दिनुभएको थियो।
उहाँ चन्दा उठाएर आउनु भएको घर खोज्न।
तिमी उहाँसँग जाऊ राम्रोसँग, एक अर्जुन दाई हुनुहुन्छ उहाँसँग मिल, आमा बाबु खुसी होला मिल्न, नपायो भने उहाँ स्वास्थ्य हुन्छ, स्वास्थ्यमा बसेर बिस्तारले खोज्ने बाबु यस्तो त भनेर ऊ गर्नुभएको थियो। एकजना जो मसँग आउनुभएको थियो उसले के भन्यो, म तेरो ठुलोबाबालाई चिन्छौँ यस्तो यस्तो भनेर ऊ मान्छेलाई मैले 40,000 रुपियाँ गनेर पनि देखाएको थिएँ। दाइ यति रुपियाँ छन्, म बर पुलिसहरूलाई कसैलाई दिएर पनि म आफ्नो आमा बाबु खोज्न आएको भनेर।
के भन्नुहुन्छ घरकोलाई, आफ्ना आफन्तलाई के भन्नुहुन्छ?
म के भन्न
ऊ त्यहाँ हेरेर भन्नुहोस् त।
चाहन्छु, मेरो आमा बाबु छिटै मिलन होइन। मैले गल्ती पनि केही गरेर भागेको पनि होइन। जसरी ठुलबाको छोराले लै लैमा हिँडेको उसको, उसले पारी लगेर म जस्तै पारी पुगेँ, पारी पुग्ने बेला पनि आउनु भएन। म 1-2 दिन म इन्डियाको मान्छेको बाहुनको दोकानमा बसेँ। उहाँ म मेरो बाउ आएको थियो, मलाई थाहा थियो बाउ आउँछन् भनेर। पछि यस्तै थाहा पाउने बेला उहाँबाट उसले दिल्ली साइड पठाउनु भयो। दिल्लीमा बस्ने बेला पनि उसको घरमा बसेर राम्रै काम गरेको थिएँ। ऊबाट उसले उहाँ सिमला कोटखाइमा लग्यो, सेब सेब हुने, सिमला मिर्चको काम गर्ने गर्ने यस्तै काम गर्थे। बिचमा छापा हान्नुभयो इन्डियाको पुलिसहरूले, बाबु कहाँ हो घर के हो भन्ने बेला बताउँथेन, डर लागेको थियो यहाँ घर भनेर। म एकजना दाइको घरमा बस्छु भनेर पछि उहाँबाट ठ्याक्क यो CW 1098 भन्ने बाल हेल्पलाइन आउनुभयो। यिनले लगेर दिल्लीमा आनन्द विहारको ठाउँमा राख्नु भएको थियो। उहाँ नजिकको तिहार जेलको बगलैमा संस्था हुनुहुन्थ्यो। उहाँ बस्ने बेला हामी धेरैजना बच्चाहरू नेपालीहरू मिल्थे उहाँभित्र। म आफ्नो देशको भाषा बोलेको थिएन, दिवालमा लेखेको थिएँ मेरो जिल्ला यो हो भनेर सबैलाई लेखेको हुन्थ्यो। अचानकमा के भयो, एकजना दाईहरू आउनुभएको थियो नेपालीहरू। उनले भन्यो बाबु हामी त्यसलाई जिम्मामा लिन्छौँ, हामीसँग जान्छ भने म दाई जान्छौँ, नेपालसम्म पुगाइदिनु, नेपालको इन्डियाको पुलिसले दियो भने नेपालको पुलिसलाई दिन्छ, यति मद्दत गर्नु भन्नु बेला तँलाई त अगाडि पनि लगेर गएको, फेरि पनि हामीले वापस लिएर आएको भन्ने कुरा निकाल्नुभयो। अनि दाइ कसरी पनि पुगाउनु, किन आमा बाबुसँग दूर गर्नुभएको भन्ने कुरा गरे।
भनेपछि बुवा आमा भेट्न मन छ, दाजुभाइ भेट्न मन छ।
हजुर।
एकदमै यो म्यासेज निकै महत्त्वपूर्ण छ। आज परिवार खोज्न आउनु भएको छ, आफूलाई जन्म दिने आफ्नो बाआमा दाइ खोज्न आउनु भएको छ। उहाँलाई खोज्न, उहाँको परिवार खोज्न सबैले प्रयास गरिदिनु होला। दार्चुलाको सिमाना बैतडी उहाँको घर हो, दार्चुलाको सिमानै पर्छ, बैतडी र दार्चुलाको सिमाना नजिकै उहाँको बसाइ हो। कोही कसैले यदि आफ्नो मान्छे 10-12 वर्ष अगाडि हराएको थियो, 13 वर्ष अगाडि हराएको थियो भन्ने छ, 3 कक्षामा पढ्ने आफ्नो छोरा हराएर आतो परिवार पीडामा छ भने अहिले हजुरको छोरा आफ्नो बाबाआमा खोज्न आउनु भएको छ। यो मासे सबैसम्म प्रवाह गरिदिएर एकचोटि मानवीय कर्म गरिदिन आग्रह गर्छु। हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। परिवार खोज्दै आइरहेको यो भाइलाई खुसी दिन हजुर हामी सबैले प्रयत्न गर्न आग्रह गर्छु। यो मासे सबैसम्म पुगोस्। नमस्कार।